वारी घाम पारी छाया छ, हे पारी छाया छ।
हे पारी छाया छ,
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हे जुन सम्बन्ध दुई दिनलाई चलेन उहीलाई भेटे, यति मन जलेन गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जुन मायाको 6 महिना म्याद रह्यो, उही मायाको जीवनभर याद रह्यो। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे भैँसीलाई बन छैन मुरु प्यौघाची बाङ्गरमा, हे भैँसीलाई बन छैन मुरु प्यौघाची बाङ्गरमा, हे भैँसीलाई बन छैन भागी जाउँ त बैरी हाँसो, ज्वानो यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो, यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो, बड्डा यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो।
नमस्कार। अनलाइन नेपाल हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराम्यान किसन समयको साथमा म मेघेन्द्र जैसी। तपाईँले एकदमै मन पराउनु भयो कि पछिल्लो समयकी चर्चित गायिका टिका सानु र मानसिंह खड्का हुनुहुन्छ हाम्रो बिचमा। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ। अहिले हामीलाई हेरेर बस्नुभएको तमाम दर्शकबिनहरूलाई हामी दुवै भाइनाको तर्फबाट साङ्गीतिक नमन छ र हाम्रो यो कुराकानी अन्तिमसम्म हेरिदिनु होला है त।
नमस्कार।
हजुर, म सोधिहाल्छु, पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ दुवैजना, होइन? कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया त एकदमै सकारात्मक नै छ, हिजोभन्दा अलि आज अलि फरक छ होइन, अत्यन्तै स्नेह पाइरहेका छौँ, यहाँको खुसी लाग्छ हामीलाई।
हजुर, विगत र वर्तमानलाई पल्टाएर हेर्दाखेरि मानसिंह खड्का र टिका सानुको बिचमा, होइन, यहाँसम्म आउँदाखेरि के फरक पाउन सकिन्छ?
फरक त अति धेरै फरक छ होइन। विगतमा अब हामी दुई भाइको सम्बन्ध पनि उहाँको बारे थाहा थिएन होइन, अहिले वर्तमानमा आइसके पछाडि उहाँहरू मानसिंह र टिका त दुई भाइ नै रहेछ, एकदम मिलेको परिवार, त्यस्तो त्यस्तो हुन्छ। यो साङ्गीतिक फिल्डमा पनि अब हिजोमा अब राम्रो छ भन्नेले आज चाहिँ बहुत राम्रो छ भन्नुभयो, त्यस्तो फरक त भइ नै हाल्छ।
हजुर, म तपाईँको यो सम्बन्ध जोडिरहँदा, होइन, यस अघिको सम्बन्ध के थियो, अर्थात् तपाईँको परिचय कसरी भएको थियो? उहाँको घर दाङ, होइन, टिका सानु, अनि तपाईँको घर चाहिँ सुर्खेत, यो सम्बन्ध कसरी जोडिन पुग्यो?
सम्बन्ध त अब भइ नै हाल्छ। सबभन्दा पहिलो कुरा त हाम्रो एउटै क्षेत्र, एउटै पेसा, एउटै रुचि, एउटै तन मन होइन, हाम्रो धारणा सोचाइ सबै एउटै छ। पहिला त अब त्यही त हो नि, साथी साथी नै थियो भनौँ न। त्यसपछि साथी साथीको सम्बन्ध हाम्रो त्यति 3-4 महिनासम्म रह्यो होला होइन। त्यस पछाडि निश्चित समय त्यहाँ एउटा तिज आउँदै थियो, एउटा चाडपर्व थियो, हामीले एउटा तिज गीतको सहकार्य गर्दाखेरि नै हामी दुई भाइ बहिनीले चाहिँ त्यो जनै पूर्णिमादेखि राखी बाँध्नेदेखि हाम्रो दुई भाइको सम्बन्ध, दुई भाइ न दुई भाइ होइन दाइ भन्छ टिकाले सधैँ, म फेरि भाइ भाइलाई दुई भाइ भन्दो रहेछ होइन, म फेरि ऊ र म दुई भाइ भन्थेँ कि दुई भाइ होइन दुई भाइ ना हो भनेर भन्छ कि टिकाले सिकाउँछ।
अनि धेरै चर्चामा हुनुहुन्छ, म टिका सानु दिदीसँग आउँछु, होइन, कस्तो प्रतिक्रिया त सकारात्मक नै पाउनु भएको छ जहाँसम्म मैले हेर्दाखेरि, होइन, कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ यस्तो प्रतिक्रिया पाइरहँदा?
म एकदमै खुसी छु। हिजोका दिनहरूमा मैले गरेको त्याग, मैले गरेको सङ्घर्ष र मैले गरेको तपस्या आज बिस्तारै सफलतातिर लम्किरहेको छ। सफलता हासिल गर्दैछु, केही सफलताको केही हदसम्म आइपुगेको छु।
हजुर
त्यस कारणले यो सबै then Nepali लोकसङ्गीत र नेपाली कलाकारलाई एकदमै नजिकबाट निहाल्नुहुने, माया गर्नुहुने आदरणीय दर्शक श्रोताहरूको हातको कुरा हो यो सबै। मलाई 2 वर्ष पुग्दा नपुग्दै काठमाडौँमा आएको 2 वर्ष पुग्न पुग्दा हुँदै पनि यति धेरै माया दिनुभयो कि म एकदम खुसी छु, एकदम सन्तुष्ट छु।
हजुर, पछिल्लो समयमा मैले अघि नै जानकारी गराएँ, लाइभ दोहोरीबाट निकै चर्चामा हुनुहुन्छ होइन?
हजुर।
यो क्षेत्र चाहिँ रोज्नुको कारण अर्थात् कसरी यो क्षेत्रमा आइपुग्नुभयो?
अब पहिल्यै लाइभ दोहोरी गायिका भनेर चिनिने सोख भन्दा पनि गायिका, रेकर्डेड गायिका नै बन्छु भनेर काठमाडौँ आएको हो।
हजुर
आउँदाखेरि अब सायद मलाई भगवान्ले त्यतै मलाई जे क्षमता दिनुभएको थियो त्यही युज गरेर खाना लेखेको रहेछ। त्यस कारणले पनि मैले गाएका रेकर्डेड गीतभन्दा पनि लाइभ दोहोरीहरू चाहिँ एकदम मन पराइदिनु भयो र आज सबैले लाइभ दोहोरी गायिका टिका सानु भनेर चिन्ने एउटा माहौल बन्यो।
हजुर हजुर, काठमाडौँ मात्र होइन, तपाईँको घरसम्म पनि धेरै मिडियाहरू पुगेका छन् होइन?
हजुर
बहिनीको इन्टरभ्यू पनि 5-6 वटा मिडियामा आइसकेको छ र ट्रेडिङमै बसेको थियो, जुन हामीले पनि देखिरहेका छौँ होइन?
हजुर।
बहिनीलाई त्यसरी मिडियाहरूले अगाडि ल्याइरहँदा होइन, तपाईँ सँगसँगै के लाग्छ, मिडियालाई के भन्नुहुन्छ?
एकातिरबाट धेरै खुसी लाग्छ, किनकि मेरो कारणले म बच्चै बेला सोच्थेँ, मलाई हाम्रो परिवारमा अब छोरी मात्रै भएको कारण छोरीहरूले के गर्न सक्छ र के गर्ला र भन्ने त्यो समाज, त्यो गाउँलाई मैले चुनौती दिनु छ, मैले केही न केही गरेर देखाउनु छ, ताकि मेरो कारणले मेरो गाउँ चिनियोस्, मेरो घर चिनियोस्, मेरो परिवार चिनियोस् भन्ने मेरो सानैदेखिको एउटा मनमा एउटा त्यो खालको भावना थियो र आज बिस्तारै परिणत भएको पनि छ। मेरै गाउँका, मेरै पहिला पहिला मसँगै पढ्ने सर्कलका साथीहरू जसले गीत गाउँदै हिँड्छे भनेर नराम्रा नेगेटिभ थिङ्कहरू सोच्नुहुन्थ्यो, उहाँहरू नै आज मेरै नाम मार्फत मिडियामा आइरहेको पनि देखिरहेको छु मैले। त्यस कारणले एकदम खुसी लाग्छ र अलिअलि दुःख पनि लाग्छ। किन दुःख लाग्छ भन्दाखेरि हाम्रो पत्रकार महोदयहरू जति पनि हुनुहुन्छ यहाँहरू एकदम रेस्पेक्टेड व्यक्तित्वहरू हुनुहुन्छ, ताकि कलाकार र पत्रकारको सम्बन्ध जहिले पनि नङमासुको हुन्छ। नङमासुको सम्बन्ध छ भन्दैमा उहाँहरूले जब म कुनै दिन एकदम सङ्घर्ष गर्दै थिएँ, एकदम मलाई पत्रकारहरू र मिडियाहरूको एकदम खाँचो थियो, त्यति बेला म कसैसँग मेरो मनमा लागेका कुराहरू व्यक्त गर्न चाहन्थेँ र पनि मलाई टाइम दिनुहुन्न थियो। हाम्रो काठमाडौँमै रहेको एउटा online TV, Kamana online TV छ, त्यो मिडिया चाहिँ मलाई अहिले पनि एकदम याद आउँछ। म दाइले नै मलाई त्यहाँ लिएर जानुभएको। म काठमाडौँ भर्खर आएको बेला अनि इन्टरभ्यू दिन जाँदाखेरि पहिल्यै उहाँले मेरो नाम सर्च गर्नुभयो अनि म भर्खर काठमाडौँ आउँदाखेरि मेरो नामका फाइलहरू थिँदै थिएनन् युट्युबमा। भर्खर दाङको एउटा दुईवटा कार्यक्रम मात्रै थियो, त्यो पनि सामान्य कार्यक्रम थियो। त्यसकारण उहाँले जाँगर गर्नु भएन। जे छ त्यो हेरेर मात्रै जाँगर गर्ने होइन नि त, उसको व्यक्तिगत क्षमता पनि त हुनसक्छ नि। उसले आफै मिडियालाई खोज्दै गएको छ भने त्यसै त जाँदैन नि। त्यो कुरा उहाँले बुझ्नु भएन, इन्टरभ्यू खिचेर पनि हालिदिनु भएन। हिजोका दिनहरूमा त्यस्तो हेला गर्नुभयो, त्यतिसम्म मलाई यस्तो लाग्थ्यो कुनै दिन मैले गीत गाइरहँदाखेरि टिका सानुले यस्तो गीत गायो, अब यस्तो गीत बजारमा ल्याउँदैछ भनेर एक लाइन हेडलाइन कसैले लेखिदिनु भएन। तर आज मैले एक्लै सङ्घर्ष गरेर यति धेरै दुःख गरेर मैले देश विदेशमा रहनुहुने नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीको माया साथ सहयोगले गर्दाखेरि म यहाँसम्म आइपुग्दाखेरि आज मैले नचिनेको, मैले नदेखेको, मसँग कुनै दिन पनि एक शब्द नबोलेका पत्रकारहरू बुटोलदेखि समेत मेरो घरमा पुगेर मेरो घरका भित्रभित्रका कुराहरू खोदेल्दै उस गरिरहनु भएको छ।
हजुर,
त्यतातिर सोच्दाखेरि अलिकति दुःख पनि लाग्छ र खुसी पनि लाग्छ। म मेरो कारणले मेरो घर परिवार लगायत सबै चिनिँदै हुनुहुन्छ, त्यस कारणले खुसी पनि लाग्छ।
खुसी लाग्छ। आज गर्मी पनि भइरहेको छ, हामी टन्टलापुर घाममा छौँ, कतिखेर मौसम बदली पनि भइरहेको छ। यस बावजुद पनि उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी टिका सानु र मानसिंह खड्का ल्याइसकेपछि होइन, उहाँले एउटा माहौल तताउनुहुन्छ जुन तपाईँ हामीलाई सबैलाई थाहा छ। र यो माहौल जुराउनका लागि, यो माहौल क्रिएट गर्नका लागि हामी एउटा गीत गाउँछौँ होइन? कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
र कुन भाकामा एकछिन गीत गाउँछौँ हामी?
कुन गाउने हो र?
हामी यति बेला गलबन्दी गीत गाउँछौँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सुरु गर्छौँ।
हुन्छ, विशेष गरी यो गीतका सम्पूर्ण स्रष्टा सर्जक यो गीतमा जति पनि सामेल हुनुहुन्छ उहाँहरू सम्पूर्णमा हामी साङ्गीतिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यो गीत हाम्रो प्रकाश सपुत र शान्तिशील परियारले गाउनुभएको गीत हो। विशेष गरी ट्रेनिङ वानमा पनि धेरै दिन रहेको गीत थियो होइन। विशुद्ध नेपाली गीत सङ्गीतलाई अझै राम्रो सकारात्मक भाव दिएर
लोकदोहोरी गीतहरू ट्रेन्ड नम्बर 1 मा पर्नु नै सबैभन्दा ठुलो कुरा हो।
एकदमै हामी सबैको गर्वको कुरा हो। सोही भाकामा दुई चारवटा टुक्का गाउँछौँ है त।
हस् हस्।
हे जुन सम्बन्ध दुई दिनलाई चलेन उहीलाई भेटे, यति मन जलेन गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जुन मायाको 6 महिना म्याद रह्यो उही मायाको जीवनभर याद रह्यो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मुटुमाथि उसकै याद गाढा, आखिर नजिक परेली झैँ टाढा गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जसले पार्यो एक मुटु दुईतिर फेरियो मन, के जान्छ उहीतिर पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे यो भाग्यले गर्नु घात गर्या छ, दुई ध्रुव झैँ छुट्टिनु पर्या छ गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे म दोषी कि मायालु दोषी हो, हर्षको टिका लाको नि पोसियो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बर्बाद भयो मायाको खेल मेरो, पेवा भयो आँसुको भेल मेरो गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाय हाय बोलाउन नखोज सोझी ठानेर।
धन्यवाद।
आहा, मिठो स्वरले गाउनुभयो, जुन हाम्रो क्यामेरा म्यानले पनि सम्झँदै नाच्नु भएको छ र तपाईँले पनि मनोरञ्जन लिइराख्नु भएको छ। हामीले यो आशा गरिरहेका छौँ। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम, इन्टरभ्यूको अन्तिम अन्तिम तयारीमा आइरहेका छौँ र अन्तिमतिर छौँ हामी। म जानकारी गराएँ, धेरैवटा गीतहरू निकाल्नु भएको छ बजारमा, होइन?
हजुर।
मानसिंह खड्का भनेर चिनाएको गीत चाहिँ कुन हो? अहिले गुनगुनाउन सकिन्छ?
विशेष गरी अहिले जतिको मानसिंह खड्का भनेर यहाँले चिन्नु भएको छ, त्यो मेरो आफ्नो गीतभन्दा पनि प्रत्यक्ष लाइभ दोहोरीबाटै चिन्नु भएको छ, उहाँकै माया त्यो छ। त्योभन्दा अगाडि थुप्रै रेकर्डेड गीतहरू छन्, 100-150 भन्दा पनि बढी छन् गीतहरू रेकर्ड गरेका। तीमध्ये हाम्रो मध्यपश्चिमतिर चाहिँ अब हाम्रो मध्यपश्चिमकै सिँगारू गीत, त्यसै गरी बसाइ सर्न मन छ, शङ्का नामक गीतका लगभग 8-10 वटा गीतले चाहिँ मानसिंह खड्का पनि छ है भन्ने हाम्रो मध्यपश्चिममा भएको हो। विशेष गरी अब संसारैभरि देश विदेशमा मानसिंहलाई चिनाउने यही गीत भन्न चाहिँ छैन होइन, त्यो देश विदेशमा चिनाउने चाहिँ मलाई लाग्छ लाइभ दोहोरीले नै चिनाइरहेको छ जस्तो लाग्छ मलाई।
एउटा गुनगुनाउन सकिन्छ जुन गीत?
मजासँग म विशेष गरी हाम्रो मध्यपश्चिममै गाइने सिँगारू गीत मेरो प्यारो भाइ निर्मल केसी र मैले गाएका थियौँ होइन, केटा केटाको आवाजमा थियो। त्यो सिँगारू गीत सुनाउँछु है त। हे भैँसीलाई बन छैन मुरु प्यौघाची बाङ्गरमा, हे भैँसीलाई बन छैन मुरु प्यौघाची बाङ्गरमा, हे भैँसीलाई बन छैन भागी जाउँ त बैरी हाँसो, ज्वानो यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो, यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो, बड्डा यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो। धन्यवाद।
गीत रमाइलो रहेछ जुन हामीले यहाँ सुन्दाखेरि थाहा पाएका छौँ। यो गीतले भन्न खोजेको चाहिँ के रहेछ अलिकता?
भैँसीलाई वन छैन मुरु प्यौघा छेबाङ अर्मा भनेको हाम्रो मध्यपश्चिमको रुकुमको जिल्लामा रहेका ठाउँहरूको नाम मुरु प्यौघा छेबाङ अर्मा चाहिँ त्यो ठाउँको नाम भइहाल्यो होइन। भागी जाउँ त बैरी हाँसो, अब त्यो ठाउँमा बस्न मन पनि छैन होइन, यदि बसिहालौँ भने पनि शत्रु बैरीको हाँसो छ, अनि उनीहरूको बिचमा आफू दर्दनाथ भएर कसरी बसौँ, तर जाऊँ भन्ने पनि ठाउँ छैन भन्ने खोजेको।
अहिलेसम्म कतिवटा ठ्याक्कै कतिवटा गीतहरू बजारमा आयो होला यकिन गर्नुभएको?
मैले रेकर्डेड मेरो आवाजमा हुन त गीत धेरै रेकर्ड भएको छन्, तर युट्युबमा चाहिँ त्यही बढीमा 8, 9, 10 वटा जति होला।
हजुर, पछिल्लो समयमा आइरहेको गीत जुन तपाईँले अभिनय गर्नुभएको छ होइन, त्यो गीतको बारेमा अलिकता के भन्न चाहनुहुन्छ?
त्यो गीत अब आदरणीय दाई नवराज पन्त जो विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र एउटा नेपाली गीत सङ्गीतलाई हाँकिरहनु भएको छ। सालको पातको टपरी हुनेदेखि मायालुको सहरमा मेरो गाउँमा घर छ जस्ता लगायत धेरै गीतहरू छन् उहाँका। त्यस्ता त्यस्ता गीतहरू लेख्ने आदरणीय दाई नवराज पन्तले लेखिदिनु भएको अनि खेम सेन्चुरी दाईले लय गर्नुभयो, शक्तिचन्द र मैले गाएको।
हजुर,
आदरणीय दाई शक्तिचन्दलाई पनि धेरै सम्झिँदै यो गीत एक टुक्का गाएर सुनाउन चाहन्छु। एक्लो फुल यो वृन्दावनैमा, जलमा चढाइ सजाइदेऊ मनैमा, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
हे पारी छाया छ अन्त खाना डुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
धन्यवाद।
एकदम मिठो छ झिल्के माया है टाइटल, मैले बिर्सिरहेको थिएँ। झिल्के मायाले पनि निकै सफलता हासिल गरिरहेको छ होइन?
बिस्तारै बिस्तारै भ्युज गइरहेछ, एकैचोटि वात्तै भने जस्तो सफलता नदिए पनि बिस्तारै गइरहेछ, खुसी छु।
हजुर हजुर, यदि कसैले सम्भव त सबैले हेरिसक्नु भएको छ होइन, यदि बाँकी छ भने हेर्न सक्नुहुन्छ टिका सानो सर्च गरेर युट्युबमा होइन।
टिका सानो सर्च गरेर हाम्रो खेम सेन्चुरी
अन्तिम
सेन्चुरी दाईको युट्युब च्यानलबाट
दाईको युट्युब च्यानलमा छ, खेम सेन्चुरी हान्दा पनि भेट्छ होला सायद।
हजुर, यहाँनिर युट्युबको कुरा पनि आयो होइन, टिका सानोको अफिसियल युट्युब च्यानल पनि छ, कति सब्सक्राइब पुग्यो?
72,000 पुगेछ, बढ्दैछ।
हजुर
मेरो मलाई माया गर्ने, मलाई एउटा सामान्य परिवारबाट आएर पनि यति धेरै सङ्घर्ष गर्यो, यति धेरै गीत सङ्गीतलाई यति धेरै योगदान दियो भन्ने जसले सोच्नु भएको छ उहाँहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। 6 महिना जति भयो होला मैले युट्युब च्यानल बनाएको।
हजुर
मसँगै खोलेका धेरैजना साथीहरू सँगसँगै खोलेको, र सबैभन्दा बेस्ट मेरो भइरहेछ। धेरैजना सब्सक्राइबरहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टिका
अझै पनि गर्नुभएको छैन भने गरिदिनु होला होइन।
सानु युट्युब च्यानल छ भन्ने थाहा छैन भने अथवा सब्सक्राइब गर्नुभएको छैन भने निलो चोली लागेको यसरी नमस्कार गरेको फोटो छ, रुकुमको स्याहारपुतालमा खिचेको फोटो, र टिका सानु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हामी अन्तिमतिर छौँ, मैले अघि जानकारी गराएँ। अन्तिममा केही मैले सोध्न छुटेको, केही भन्नै पर्ने कोही नछ केही?
अब त्यस्तो अब हरेक कुराहरू त हरेक च्यानलबाट लगभग थाहा पाइसक्नु भएको छ होइन।
त्यस्तो छैन, धेरै कुराहरू हामीले सेयर गरिसकेका छौँ,
अब त्यही पनि अब यत्रो जीवनको मध्यान्तर भनौँ न, अब 20-22 वर्षको पिरियडमा अब धेरै घटनाहरू घट्यो होला, कहिले उकाली कहिले ओह्राली कहिले हर्ष कहिले विस्मान त अवश्य छँदैछ होइन। त्यो मध्येको पनि केही पार्ट पार्ट भन्नै पर्ने कुराहरू सकभर आइसके जस्तो लाग्छ। निश्चित समयभित्र त्यत्रो लामो जिन्दगीको कुरा भनेर त साध्य नै छैन होइन। त्यति नै वर्ष दिन रात नै लिनुपर्छ सायद। अहिले चाहिँ मोटामोटी रूपमा यो गीत सङ्गीतको बारेमा हामी दुई भाइनाको बारेमा चाहिँ अब आइसकेको छ कुरा छ।
यति नै हो।
विशेष गरी अब हामीलाई यति हेरिरहँदा अब हामीलाई यहाँसम्म आएर उभिएर बोल्न सिकाउनु हुने, हामीलाई पढाउनु हुने होइन गुरुवर्ग, हामीलाई धेरै पारिवारिक रूपमा अब जन्माउनु हुने, हुर्काउनु हुने आमा बुवा दाइ दिदी सबैलाई अब यो क्षेत्र प्लस यहाँसम्म आइपुग्दाखेरि हर मान्छेको हर स्थानमा हात थियो होला, उहाँहरू सबैलाई साङ्गीतिक नमन छ, उहाँहरूलाई सधैँ सम्मान रहनेछ।
यहाँसम्म आएर साथ दिइदिनु भयो, व्यस्त समयका बावजुद तैपनि साथ दिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ। अब हामीलाई पनि यस्तो स्थान दिनुभएको छ होइन, यहाँसम्म हामी बस्ने ठाउँसम्म आउनु भएको छ यस्तो गर्मीमा, तपाईँलाई पनि विशेष धन्यवाद भन्छु र क्यामराम्यानलाई पनि विशेष धन्यवाद छ।
हजुर, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला भन्दै हामी सबै बिदा हुन्छौँ। हवस् त, नमस्कार।